रेडियो नेपालमा जबदेखि साङ्गीतिक कार्यक्रम प्रस्तुत हुन थाल्यो, पहिलो स्वर बज्थ्यो कलाकार हरिप्रसाद रिमालको। रङ्गमञ्चमा अब्बल कलाकारको प्रसङ्ग जब चल्थ्यो, सबैभन्दा पहिले नाम आउँथ्यो हरिप्रसाद रिमाल। रिमालको परिचय गायन र कलाकारितामा मात्रै सीमित थिएन। बहुप्रतिभाका धनी हरिप्रसाद रिमालले 500 भन्दा बढी नाटक निर्देशन गर्नुभयो। विशेष गरी रेडियो नाटक क्षेत्रमा रिमालको योगदान अतुलनीय छ। फगत एक नजरमा बोलको गीतले रिमाललाई जनप्रिय बनाएको थियो अनि साहित्य लेखनमा पनि त्यत्तिकै परिचित नाम हो हरिप्रसाद रिमाल। त्यसैले त निधनपछि पनि कलाकारितामा जीवितै रहेको महसुस गर्छन् समकालीनहरू।
उहाँको सम्झना मेरो मानसपटलमा अत्यन्त ठुलो सम्मानका साथ रहिरहन्छ, सायद रहि नै रहनेछ, लामो समयसम्म नै रहिरहनेछ। ठुलो अपूरणीय क्षति हो उहाँको यो निधन। नेपाली चलचित्र क्षेत्र रङ्गकर्म मात्रै नभएर सिङ्गो देशको लागि नै अपूरणीय क्षति हो भन्ने म ठान्दछु।
विक्रम सम्वत 2082 साल असोज 5 गते काठमाडौँको लगनटोलमा जन्मिनुभएका रिमाल लामो समयदेखि दमको रोगी हुनुहुन्थ्यो। रिमाल परिवारमा श्रीमती कल्याणी पौडेल सहित दुई छोरा र दुई छोरी हुनुहुन्छ। पारिवारिक स्रोतका अनुसार रिमालको काजक्रिया मध्यबानेश्वर स्थित आफ्नै घरमा गरिनेछ। रिमालको अन्त्योष्टिमा नेपाल प्रहरीले अन्तिम सलामी अर्पण गरेको थियो।
आजको कार्यक्रम यहीँ हेर्नुभएका तमाम तमाम दर्शकलाई स्वर्गीय हरिप्रसाद रिमालप्रति श्रद्धासहित कार्यक्रम यहीँ गरेको थियो।
गम्भीर विरामको अवस्थामा पनि कला सम्बन्धी कार्यक्रममा उपस्थित हुन पुग्नुहुन्थ्यो कलाकार रिमाल। यसले उहाँको कलाकारिताप्रतिको माया र श्रद्धा झल्काउँथ्यो। रिमालको निधनले नेपाली कलाकारिता क्षेत्रमा अतुलनीय क्षति पुगेको कलाकारहरूको अनुभव छ। कालजयी कलाकार हरिप्रसाद रिमालको भौतिक शरीर बाँकी नरहे पनि कलाप्रेमीमाझ उहाँको सम्झना सधैँ अमिट रहनेछ। श्रद्धा सुमन कलाकार हरिप्रसाद रिमालप्रति। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।